जय मसीह तथा नमस्ते सबैजनालाई। आज म परमेश्वरको पवित्र जिउँदो वचन म हेर्नेछु अनि यो परमेश्वरको वचन चाहिँ हाम्रो जीवनको लागि आत्मिक भोजन हो। जस्तै हामी शरीरको लागि हामी जसरी खाना खान्छौँ, शारीरिक रूपमा अर्थात् फिजिकली रूपमा हामी खाना खान्छौँ, खाना चामल पकाएर, सब्जी बनाएर, हातले मुछेर अनि चटनी अचारहरू बनाएर, हरेक कुराहरू सालदहरू हरेक कुरा राखेर चाहिँ हामी हातले मुछेर त्यो चाहिँ शरीरको तन्दुरुस्त, शरीरलाई एउटा एनर्जी शक्ति पाउनलाई, शरीरलाई अनि एउटा भोक मेटाउनलाई अनि पेटमा त्यो जान्छ खाएपछि र त्यसले चाहिँ त्यो डाइजेस्ट भएर त्यसको एनर्जी, त्यसले चाहिँ भिटामिनहरू हरेक प्रकारको एनर्जीहरू दिन्छन् शरीरलाई। त्यसरी नै परमेश्वरको जिउँदो वचनले हरेक शब्दले चाहिँ हामीलाई स्पिरिचुअल पावर शक्ति हामी पाउँछौँ, इन्करेज पाउँछौँ। कहिलेकाहीँ यो हाम्रो परमेश्वरको पवित्र वचनद्वारा हामी डिस्करेज पनि हुन्छौँ। हाम्रो जीवन जियाइद्वारा अर्थात् हाम्रो जीवनको हरेक मोडहरूमा हामीलाई यो वचनले चाहिँ मोड्दछ। लाइक जस्तै हामीलाई चाहिँ एउटा भेडालाई गोठालाले जसरी फर्काउँदछ, जहाँ अप्ठ्यारो ठाउँमा जाँदैछ भने भेडाहरू अर्थात् भिरबाट कुल्टिन आँटेको छ, गिर्न आँटेको छ, लड्न आँटेको छ भने अर्थात् केही भइरहेको छ भने आफ्नो भेडाहरूमा कुनै पनि खतराहरू आइरहेको छ, देखिरहेको छ भने यो परमेश्वरको जिउँदो वचनले चाहिँ त्यो मोडहरूमा फर्काउनुहुन्छ। अनि त्यस बेलामा हामीलाई एक प्रकारको डिस्करेज पनि हामी महसुस गर्छौँ। तर हाम्रै जीवनको लागि, हाम्रो जीवन छोटो हुन लागेको समयमा चाहिँ परमेश्वरको वचनले लामो जीवन होस् भनेर चाहिँ, लामो जीवन प्राप्त गरोस् भनेर चाहिँ त्यो मोडहरूमा गोठालाले भेडालाई फर्काए चाहिँ परमेश्वरको वचनले हामीलाई फर्काउनुहुन्छ। त्यस बेला हामी निराश पनि हुन सक्छौँ। तर यी सबै हाम्रो परमेश्वरको वचन चाहिँ निराशको लागि होइन, उत्साहको लागि हो, अनि डिस्करेजको लागि होइन, इन्करेजको लागि हो। किनभने मानव जीवन हरेक घडी ढलफल हुन्छ, हरेक घडी हरेक मोडमा ठोकिन पुग्छ है। त्यस कारणले गर्दाखेरि यो हरेक मानव जातिलाई इन्करेज गर्नलाई, शक्ति दिनलाई, प्रदान गर्नलाई, अन्धकारबाट ज्योतिमा ल्याउनलाई, अनि त्यस खण्डमा कोही पनि निराश हुनु हुँदैन। यदि भएन भने त्यहाँबाट चाहिँ लामो आयु, लामो जीवन, स्वास्थ्य जीवन, असल जीवन प्राप्त हुन्छ है। कहिलेकाहीँ हामीले गलत गरिरहेको कुराहरू पनि हामीलाई असलै लाग्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचन कहिल्यै पनि के भन्छ, झुटो छैन र नेगेटिभ छैन, नकारात्मक छैन। सबै परमेश्वरको वचन शक्तिशाली अनि सकारात्मक पूर्वक छ सबै खण्डहरू। र आज म उत्पत्ति 40:1बाट म पढ्दैछु। फारोका नोकरहरूका सपना भनेको छ है यहाँ। केही समयपछि मिश्रका राजाका मुख्य पिउने र मुख्य पकाउनेले आफ्ना मालिक मिश्रका राजाको विरुद्धमा अपराध गरे भनेको छ है। जुन राजाको विरुद्धमा चाहिँ आफ्नो त्यो मुख्य पिउनेहरू बनाउने मान्छे अर्थात् पकाउने मान्छेहरू हुन्छ नि, ती दागमद टक्राउने भने जस्तो, त्यो व्यक्तिले चाहिँ राजाप्रति आफ्नो मालिकप्रति गलत गरिरहेको कुराहरू पाउनुभयो है। यहाँ अपराध गरे। फारो आफ्ना यी दुई अधिकृतहरू अर्थात् मुख्य पिउने र मुख्य पकाउनेसँग क्रोधित भए। उनले उनीहरूलाई अङ्गरक्षकका कप्तानको घरमा अर्थात् झ्यालखानाको पहरामा हालिदिए। योसेफ पनि त्यही नै थुनामा थिए है। मैले योसेफको वचन अलरेडी पढेर मैले लगाइसकेको छु युट्युबमा, फेसबुकमा, हरेक ठाउँ। र आज हिजो मैले 29को उत्पत्ति, सरी, हिजो मैले उत्पत्ति 39:1 देखि कतिसम्म पढेँ, त्यहीसम्म नै पढेर मैले लगाएको छु योसेफको बारेमा। र योसेफ चाहिँ एउटा पोथिफरको घरमा हुन्छ। अनि पोथिफरको घरमा हुँदाखेरि उसलाई आरोप लाग्छ र उसलाई जेल हालेको हुन्छ। अनि जेलमा पनि ऊ मुख्य लिडर हुन्छ, त्यो कैदीहरूको जेलमा पनि मुख्य हुन्छ ऊ है। सबैलाई योसेफकै जिम्मामा छोडेर त्यहाँको मालिकले योसेफको जिम्मामा छोडिदिन्छ है। ऊ जो उसको मालिक पोथिफरसँग हुन्छ, जुन योसेफ उहाँसँग हुँदाखेरि पनि ऊ सबैभन्दा कामदारहरू मध्येमा ऊ मुख्य नै हुन्छ त्यहाँ पनि। र उसलाई जेलमा हालियो आरोप लागेर, उसले काम बिगारेको हुँदैन, तर पनि जेलमा पनि ऊ मुख्य हुन्छ, किनभने ऊ इमान्दारी र बहादुरी भएको हुनाले। अनि यहाँ भनेको छ योसेफ पनि त्यही नै थुनामा थिए। त्यो खानाहरू पकाउने, पिउने कुराहरू बनाउने मानिसहरूले चाहिँ राजाको विरुद्धमा अपराध गरेको कारणले गर्दाखेरि त्यो दुईजनालाई त्यो योसेफ भएको ठाउँमा ल्याएर चाहिँ हालेको छ। अब हेरौँ, अङ्गरक्षकका कप्तानले उनीहरूलाई योसेफको जिम्मामा राखिदिए र तिनले उनीहरूको रेखदेख गर्थे भने। केही समयसम्म उनीहरू पहरामा नै बसे। एकपल्ट एकै रात जेलखानामा परेका मिश्रका राजाका मुख्य पिउने र मुख्य पकाउने दुवैले आफ्नो अर्थ भएका सपना देखे है। सपनादर्शीहरू रहेछन् है यिनीहरू पनि, त्यो राजाको मुख्य पिउने र पकाउने बनाउने दुईजना अपराधीहरू पनि सपनादर्शी रहेछन्। हेरौँ है। अनि योसेफ पनि सपनादर्शी हुन्छ है। उसले त्यो सपना दर्शनहरू देखेर चाहिँ आफ्नो दाजुभाइहरूलाई बताउँदाखेरि उसलाई नराम्रो लागेर उसलाई चाहिँ बेचेको छ अर्काको घरमा है। अनि त्यस कारणले उनीहरू एकै ठाउँ भेला भएको छ यी सपनादर्शीहरू है। आफ्नो अर्थ भएका सपना देखे। बिहान आउँदा योसेफले उनीहरूलाई अफसोस गरिरहेका देखे। यसकारण तिनले आफ्ना मालिकको कैदमा रहेका फारोका ती दुई अधिकृतहरूलाई सोधे, आज किन तपाईहरूको मुख दुखी छ? उनीहरूले तिनलाई भने, हामीले सपना देख्यौं, तर तिनको अर्थ खोलिदिने कोही पनि छैन। हो, सपना भनेको सपना हामी देख्छौँ, हरेक समय देख्छौँ। कुनै कुनै सपनाहरू अर्थपूर्ण हुन्छ, कुनै कुनै अर्थपूर्ण हुँदैन, बेकारको पनि हुन सक्छ। तर यो सपना भनेको त्यतिकै हुँदैन है। यो सपना भनेको हाम्रो जीवन है, आत्मिक जीवन, शारीरिक जीवनसँग सम्बन्धित हुन्छ। जस्तै हामीलाई यो सपना देखाउने हाम्रो भित्र डिएनए अर्थात् कुनै पनि भाइरसहरू र कुनै पनि कुराहरूद्वारा चाहिँ यो सपना प्रकट हुन्छ हामीलाई। र यसले चाहिँ कहिलेकाहीँ के भन्छ, बितेका घटनाहरूको बारेमा देखाउँछ, भूतकालका, अनि वर्तमानका कुराहरू पनि देखाउँछन् र भविष्यका पनि देखाउँछन् सपनाहरूले। र यसमा त्यो हाम्रो डिएनए सम्बन्धित हुन्छ। अनि हाम्रो जीवनमा कुन भाइरस छ अनि कुन भाइरसले के प्रकारको त्यो एउटा दुनियाँ देखाइरहेको हुन्छ है। र हाम्रो यो आत्मिक जीवनको लागि महत्त्वपूर्ण छ र शरीरको लागि यो त्यति उयो छैन भन्दा पनि शरीरको लागि पनि उपयुक्त छ, फाइदाजनक छ। कुनै पनि यो सपनाहरू बेफाइदाजनक छैन, किनभने यो सपनाले चाहिँ हाम्रो स्वास्थ्य सम्बन्धी पनि जनाइरहेको हुन्छ। हामीले कुन कुरा खाएका छौँ त्यस कुरा अनुसार पनि हाम्रो सपना प्रकट हुन्छ है। जसरी दानियलले साग मात्रै खाएर, सागपात मात्रै खाएर पनि दर्शन देखेका छन्। र हामीले खानेकुराहरूद्वारा, जस्तै हामीले मासु खाँदा कस्तो सपना देख्छौँ, बर्गर खाँदा कस्तो सपना देख्छौँ, चामल मात्रै खाँदा, फलफलर जस्तै कन्टमल तरुलहरू जस्ता कुराहरू मात्रै खाँदा कस्तो देख्छौँ, सागपातहरूदेखि लिएर जुसहरू मात्रै खाँदा कस्तो देख्छौँ, अनि जस्तै रसहरू जस्तै जाँडहरू, रक्सीहरू जस्तो कुराहरू, रसका कुराहरू खाँदा कस्तो देख्छौँ र राम्रो राम्रो फलफुलका रसहरू खाँदा कस्तो देख्छौँ। त्यो प्रकारको हाम्रो जीवनमा भएको त्यो भाइरसले चाहिँ हामीलाई प्रकट गराउँछ। त्यो हाम्रो स्वास्थ्य सम्बन्धी हामीलाई हाम्रो त्यो कीटाणु हुन्छ, विषाणु हुन्छ, तिनीहरूले चाहिँ त्यो दुनियाँहरू हामीलाई देखाउँछन्, भविष्यहरू, वर्तमान, भूतकाल, हरेक कुराहरू यसरी प्रकट गर्छन्। हामीले दानियललाई हेऱ्यौँ भने दानियलले चाहिँ त्यो सपनाको अर्थ खोल्नलाई, सपना देख्नलाई अनि परमेश्वरबाट निगाह प्राप्त गर्नलाई, परमेश्वरबाट पाउने सन्देशहरू, पाउनुपर्ने सन्देशहरू पाउनलाई, त्यो दर्शनको लागि पनि सागपातहरू खाएर उसले जीवन यापन गरेको छ। र मैले भने यो सपना भनेको हाम्रो शारीरिक सम्बन्धको बारेमा अनि यो स्पिरिचुअल आत्मिक सम्बन्धको बारेमा यो कुराहरूमा सम्बन्धित छ। यो महत्त्वपूर्ण पनि छ। हुन त कति मानिसहरूले सपना बारेमा कुनै पनि विश्वास पनि गर्दैनन् र अर्को कुरो मान्दैनन् पनि, र किनभने त्यो महत्त्वपूर्ण ठान्दैनन्, किनभने कहिलेकाहीँ केही पनि हुँदैन नि त, त्यो सपनाद्वारा केही पनि भइरहेको हुँदैन, त्यो जस्ट देख्छन् मात्रै होइन। त्यो प्रकारले चाहिँ मान्छेले वास्ता गर्दैनन् सपनालाई। सपना भनेको बेकार हो, यो केही पनि होइन, यो जस्ट एउटा जीवनमा त्यो देखिने कुराहरू, निदाएपछि त्यो एउटा सम्झना आउने कुराहरू भन्ने कुराहरू गर्छन्। तर यो धेरै महत्त्वपूर्ण छ, किनभने हाम्रो स्वास्थ्य र शरीर सम्बन्धी अनि आत्मिकी शारीरिक जीवन सम्बन्धको बारेमा महत्त्वपूर्ण छ। यो सम्बन्धित छ हाम्रो जीवनमा र यो महत्त्वपूर्ण छ। हामीले कुन सपना देखेर कस्तो सपना देखे भन्ने कुरा बापत हामीले चाहिँ त्यसको बारेमा विचार गरेर, छानबिन गरेर, त्यसको के भन्छ रिसर्च गरेर चाहिँ हामीले त्यो अनुसारको खानेकुराहरू हरेक कुराहरू मिलाउँदाखेरि एउटा भिन्नै प्रकारको हामीलाई महसुस हुन्छ अनि त्यो महसुसहरू पनि प्रकट हुन्छ है। जस्तै भूतकालका भएको महसुसहरू पनि प्रकट हुन्छ कोही बेला, अनि वर्तमानको महसुसहरू पनि प्रकट हुन्छ, अनि भविष्यमा हुनुपर्ने र हुनेवाला पनि महसुस हुनुपर्ने भएको कुरा हुनेवाला पनि प्रकट हुन्छ। र यी कुराहरू हामीले सपनाद्वारा चाहिँ हामीले साँच्चै नै आफूलाई परमेश्वरको राज्यमा अर्थात् यस पृथ्वीमा छँदा, शरीरमा छँदा हामीले चाहिँ मेन्टेन गर्यौँ भने त्यो अनुसार हामी स्वर्गमा जाने बाटोहरू पनि पत्ता लगाउन सक्छौँ। किनभने हामी शरीर त यहाँ पृथ्वीमा छोड्छौँ नै, हामी नाङ्गै आयौँ नाङ्गै जान्छौँ भनेको हामीले कुरा सुनेको छौँ वास्तविकमा। अनि त्यो भनेको चाहिँ नाङ्गै आयौँ नाङ्गै जान्छौँ भनेको चाहिँ यो शरीरको बारेमा भनेको, तर शरीरभित्र एउटा आत्मा छ, जीवित आत्मा, स्थिर आत्मा। त्यो आत्मा चाहिँ कहिले पनि मर्दैन। जबसम्म त्यो नरकको भागीदार पनि हुँदैन, जबसम्म त्यो स्वर्गको भागीदार पनि हुँदैन, तबसम्म चाहिँ त्यो आत्मा स्थिर रहन्छ, मर्दैन। यदि दण्ड भोग्नुपर्ने छ भने नरकमा त्यसले भोगिरहन्छ, त्यो त्यहाँ पनि मर्दैन, त्यहाँ पनि स्थिर रहन्छ, जीवित रहन्छ त्यो दण्ड पाउने आत्मा पनि। र स्वर्गमा पनि त्यो आत्मा स्थिर रहन्छ, त्यसले आनन्द पाउँछ स्वर्गमा। अनि अर्को मर्ने आत्मा जब दुईटै ठाउँमा योग्यको छैन भने चाहिँ त्यो मर्ने आत्मा हो, त्यो चाहिँ भस्म, परमेश्वरले चाहिँ त्यसको सृष्टिदेखिको हरेक कुराहरू भस्म नष्ट गर्नुहुन्छ, केही पनि रहँदैन। अनि जब परमेश्वरले चाहिँ भस्म पार्यो भने नष्ट हुन्छ भनेको चाहिँ के भन्दाखेरि चाहिँ हो त्यो जब परमेश्वरको विरुद्धमा परमेश्वरको निन्दा गर्छ नि, ईश्वरको निन्दा गर्छ, कहिलेकाहीँ ईश्वर निन्दा चाहिँ के हो भन्दाखेरि भस्म हुनु पनि हो। उसलाई सृष्टि गरेको त्यो अस्तित्व भन्छ, अस्तित्व चाहिँ मेटिन्छ। मान्छे तीन प्रकारको अस्तित्वले बनिएको हुन्छ, एउटा शारीरिक, आत्मिक अस्तित्वमा, जस्तै शारीरिक एउटा भयो, अनि एउटा आत्मिक भनेको एउटा नर्क जाने, एउटा स्वर्ग जाने भागीदारको हुन्छ। शरीर त्यसले छोड्नुपर्छ, नाङ्गै आयो नाङ्गै जान्छौँ भने अनुसार त्यो शरीर त्यहीँ छोडिन्छ। तर त्यो दुईटा आत्मा, सरी दुईटा बाटो छ, एउटा नरकतिर पस्ने बाटो, एउटा स्वर्गतिर। अनि हो त्यो सम्बन्धमा छ। त्यसर्थ यो हामीले साँच्चै नै हामीले रिसर्च गऱ्यौँ भने है, अनि त्यो अस्तित्वहरू चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। हामीले हेऱ्यौँ भने मानिसहरूलाई मृत्यु भएपछि गाडेको अनि जलाएको पाउँछौँ, तर त्यो भनेको शरीर हो, शरीर चाहिँ नष्ट हुन्छ, आत्मा चाहिँ स्थिर रहन्छ। तर त्यो आत्माले चाहिँ जस्तै मैले अघि भने नि, सागसब्जी खाएर हरेक प्रकारको कुराहरू महसुस गरेको है, त्यसले पापहरू महसुस गरेको छ होइन। जस्तै कुनै कुनै ठाउँमा हामीले हेऱ्यौँ भने अर्कालाई मारेर सबै उसको चाहिँ धन सम्पत्ति लुटेर उसको सबै उसलाई चाहिँ हानि नै पुर्याउने त्यस्तो खालको कोही, अब त्यो सबै त्यस्तो गरिराख्नै पर्दैन, तर हल्का हल्का अरू अरू व्यवहार पनि हुन्छ। अनि हो त्यो महसुस भएको हुँदै गरेको कुराले चाहिँ हामीलाई के जनाउँछ भन्दाखेरि चाहिँ त्यहाँ दुईवटा बाटो छ है, दुईवटा सपना छ भनौँ न। अब आत्मिक रूपमा हाम्रो आत्माले चाहिँ गन्तव्य पाउनलाई चाहिँ त्यो सपनाहरू जस्तो भइरहेको हुन्छ। अनि त्यो सपना चाहिँ कुन बाटो हिँड्दैछ, त्यो सपनाहरू त्यो कुन चाहिँ गन्तव्यतिर लाग्दैछ होइन, आफूले गरेको कार्यहरू, खाएको कुराहरूद्वारा होइन, त्यो कुराहरू आफ्नो आत्मा चाहिँ कतातिर दौडिँदैछ, कतातिर हिँड्दैछ आफूलाई महसुस हुन्छ। जस्तै मैले आज कुनै पनि गल्ती गरेँ होइन, कुनैको छोरी चेलीलाई नराम्रो बोलेँ अर्थात् नराम्रो गरेँ, अर्थात् कसैको धन सम्पत्तिमाथि हात हालेँ अनि अर्कालाई बिगारी पठाएँ भने त्यो आत्मा चाहिँ कुन चाहिँ गन्तव्यतिर दौडिन्छ होला होइन। नराम्रो काम गर्न थाल्यो भने त्यो आत्मा चाहिँ, त्यो सपना चाहिँ, सपना भनौँ, अब आत्मा भन्दाखेरि अनात्मिकी मान्छेहरूले यो कुराहरू बुझ्दैनन्। आत्मिकी बन्नलाई चाहिँ परमेश्वरको वचनमा रहनुपर्छ, परमेश्वरको उपस्थितिमा रहनुपर्छ है। अनि अब त्यसलाई मैले आत्माको साटोमा चाहिँ सपना भनिदिएँ, सपनै जस्तो हुन्छ त्यो। अनि त्यो सपना चाहिँ त्यो मानिस हो, खासै खासै भन्नु पर्दाखेरि त्यो मानिस हो, त्यो शरीरमा हिँडेको हुँदैन। त्यो शरीरमा शरीर त जलाइसक्यो कि पोलिसक्यो होइन, कि त गाडिसक्यो कि भइसक्यो, त्यो सक्यो। तर त्यो सपना चाहिँ हिँडिरहेको हुन्छ त्यो आत्मा चाहिँ। अनि त्यो आत्मा चाहिँ कता जाँदैछ, त्यो नरकतिर जाँदैछ भने नरकमा गएर त्यो हरेक समय हरेक क्षण त्यो तडपिनुपर्छ, त्यसले त्यो दण्ड भोग्नुपर्छ। अनि त्यो तडपिँदाखेरि के हुँदो रहेछ भन्दाखेरि हामीले संसारमै पनि, यो संसारमा अहिले त्यो धेरै धेरै मानिसहरू बढेको कारणले अनि यो हरेक प्रकारको स्पिरिचुअल शक्तिहरू बढेको कारणले अनि त्यसमाथि परमेश्वरको राज्य आएको कारणले गर्दाखेरि त्यो दुष्ट आत्माहरू है, त्यो मरेको आत्माहरू, भूत आत्माहरू, मसान आत्माहरू, अहिले त्यो आत्माहरू त्यति हिन्डुल गर्नु पाउँदैन। पहिला पहिला चाहिँ अब प्रायः जसो जङ्गलघारी हरेक कुरा मान्छेहरू त्यति स्पिरिचुअल थिएन त्यति। अनि त्यो व्यक्तिले अर्थात् त्यो सपनाले अर्थात् त्यो आत्माले चाहिँ त्यति ठाउँ पाएको छैन। किनभने त्यो कस्तो भन्दाखेरि यो संसारमा पहिला पहिला चाहिँ मानिसहरू धेरै थिएनन्, अर्थात् कम्ती गाउँघर, सहर बजार, अर्थात् स्पिरिचुअल शक्तिहरू, आत्मिक शक्तिहरू आइसकेको थिएन, मान्छेले प्राप्त गरिसकेको थिएन। र अर्को कुरो परमेश्वरको राज्य आइसकेको थिएन सबै ठाउँमा। सबै ठाउँमा चाहिँ प्रभु येशूको सुसमाचार पुगिसकेको थिएन।
अर्थात् येशू ख्रीष्टको पवित्र आत्माको शक्तिहरू चाहिँ र परमेश्वरको अभिषेकहरू ठाउँ ठाउँमा पुगिसकेको थिएन। त्यस कारणले के भएको थियो भन्दाखेरि चाहिँ मानिसहरूले भन्थे मसान भूत निस्के, प्रेत निस्के, तर्साए, यता उता दुःख दिए भनेर भन्दथे होइन। साँच्चै नै त्यस्तै हुन्थ्यो पनि। कति ठाउँ मानिसहरूलाई धेरै दुःख दिएर है तर्साएर त्यस्तो धेरै दुःख पाएका छन्। अनि अर्को कुरो, कतिपय मानिसहरूले ठुलो ठुलो महलतिर, ठुल्ठुला घर प्रोजेक्टतिर अर्थात् वेयर हाउसतिर, ठुला ठुला बङ्गला भएकोतिर हामीले भूतको फिल्महरू हेर्दाखेरि पनि त्यो फिल्महरू त्यतिकै बनाएनन् उनीहरूले, किनभने त्यो सबै रेकर्ड गरे अनि अर्थात् उनीहरूले चाहिँ त्यो कथाहरू रच्न थाले, अर्थात् तिनीहरूले त्यो सबै क्याप्चर गरे, अर्थात् उनीहरूले त्यो थाहा पाएर त्यो एउटा हिस्टोरी बनाउन थाले है। त्यस्तो भएको छ, किनभने परमेश्वरको राज्य आइसकेको थिएन सबै ठाउँमा। र अहिले परमेश्वरको राज्य आइसकेको कारणले गर्दाखेरि चाहिँ त्यो भूत आत्माहरूले, त्यो मसान प्रेत आत्माहरूले चाहिँ उनीहरूले एक ठाउँमा स्थान पाएका छन् है। जस्तै अब एउटा मान्छे है दौडेर आइरहेको हुन्छ, एउटा भूत आत्मा लागेको मान्छे, अनि येशू ख्रीष्टले चाहिँ त्यसलाई हपार्दाखेरि त्यसले भन्छ हामीलाई यो मान्छेबाट निस्केर चाहिँ त्यो सुँगुरहरूभित्र जानु दिनुहोस्, पस्न दिनुहोस्। अनि त्यसो भन्दाखेरि येशू प्रभुले ल जाऊ निस्केर भन्दाखेरि चाहिँ सुँगुरभित्र पस्छन्, त्यो सुँगुरहरू सबै भिरबाट गुल्टिएर समुद्रमा गिर्छन् है। त्यस्तो खालको आत्माहरू, त्यो आत्माहरूले एक ठाउँ स्थान पाएका छन् अहिले। त्यही भएर जताततै तर्साउँदैनन्। अनि जहाँ जहाँ परमेश्वरको राज्य पुगे, सुसमाचार पुगे, त्यहाँ त्यो तर्साएका भूतको महलहरू, ठुल्ठुलो भूत महलहरू, चिहानघारीहरू, ठुल्ठुला घरहरू, तर्साएर बस्नै नसकेको घरहरू पनि त्यो अहिले निर्माण भएको छ। अनि त भन्छ त परमेश्वरको वचनले भत्केका भग्नावशेषहरू र त्यस्ता कुराहरू फेरि निर्माण गर्नु, पुरानो भग्नावशेषहरू, भत्केका घरहरू निर्माण गर्नु भनेर त्यहाँ धेरै हामी वचनहरू पाउँछौँ। त्यस्तो बिल्ड भएको छ, रिबिल्ड भएको छ। त्यस कारणले गर्दाखेरि स्पिरिचुअल रूपमा भन्नुपर्दाखेरि त्यो पनि हो। अनि भत्केको घर, भत्केको भनेको चाहिँ भत्केका भड्केका आत्माहरू पनि हो। जस्तै कुनै कुनै मानिसहरू भड्किरहेको हुन्छ है, घर घरानाहरू भत्किएर भड्किएर है, डिभोर्स भएर है, झगडा भएर, काटमार भएर, लुटपाट भएर हरेक कुरा भएको छ। अनि त्यो पनि त्यो भत्केको घरहरू भनेको आत्मिक रूपमा त्यो पनि हो। र अर्को चाहिँ त्यस्ता हरेक प्रकारको पहिला पहिला भएको घटनाहरू, ठुल्ठुलो बम बारुद भएर त्यो ठुल्ठुलो भग्नावशेषहरू भएका कुराहरूलाई फेरि बनाउनु पनि हो। अनि अर्को कुरो चाहिँ त्यस्ता भएका छन् धेरै ठाउँमा। पहिला पहिला त्यस्तो भूत महलहरू थियो, त्यस्ताहरू फेरि निर्माण भएको छ अहिले। कतिपय त्यस्तो तर्साएको कुराहरू त्यति पाउँदैनौँ हामीले, किनभने परमेश्वरको राज्य आइसक्यो। अनि त्यो परमेश्वरको राज्य जहाँ जहाँ आइसकेको हुन्छ त्यहाँ चाहिँ त्यो भूत आत्माहरूले ठाउँ पाउँदैन, किनभने त्यसको स्थान अर्कै हुन्छ। अब त्यो ठाउँहरूमा चाहिँ परमेश्वरको उपस्थिति जागृति आइसकेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि त्यो भूत आत्माले त्यो ठाउँ छोडेर भाग्नुपर्ने हुन्छ है। अनि त्यसरी नै परमेश्वरको राज्य जस्तै, अनि परमेश्वरको राज्य जस्तै अरू अरू ठाउँमा हामीले हेऱ्यौँ भने भग्नावशेषहरू हरेक कुराहरू, अनि पहिला पहिला विकट ठाउँहरूमा हामीले हेऱ्यौँ भने जहाँ जहाँ हस्पिटल थिएन, दबाई पानी थिएन, दुःख थियो, कष्ट थियो, जब परमेश्वरको राज्य आयो त्यहाँ पनि एउटा सुविधाहरू पुगेको छ है। यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ आत्मिक रूपमा। र आत्मिक रूपमा हामीले बुझ्न सक्नुको लागि चाहिँ परमेश्वरको निगाहमा प्राप्त गर्नुपर्छ, परमेश्वरको उपस्थितिमा जानुपर्ने हुन्छ, परमेश्वरको वचन मण्डन गर्नुपर्ने हुन्छ, मनन है। त्यतिकै त्यो आत्मिक शक्तिहरू हामीमा आउँदैन। र त्यसर्थ यो हाम्रो आत्माले त्यो गन्तव्य पाउनु छ भने प्रभुमाथि विश्वास गरेर हामीले अहिलेदेखि नै आफ्नो जीवनलाई, यूहन्नाले भन्दछ यो पापी पुस्तालाई आफै बचाऊ है। अर्थात् रोमी 8 वचनमा हामी पाउँछौँ, यो पापी पुस्ताबाट चाहिँ तिमीहरू आफै बाँच्न सक, अर्थात् बचाऊ भनेको छ है। त्यस्तै नै यो म 8 पढ्नेछु। उनीहरूले तिनलाई भने, हामीले सपना देख्यौँ तर तिनको अर्थ खोलिदिने कोही पनि छैन। योसेफले उनीहरूलाई भने, सपनाको अर्थ त परमेश्वरकै हातमा हुँदैन र। हेर्नुहोस् त, सपनाको अर्थ भनेको परमेश्वरको हातमा हुन्छ। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ या हामी परमेश्वरका साथमा हुन्छौँ तब मात्र त्यो परमेश्वरको दर्शन, स्वप्नदर्शीहरूको दर्शनहरूको अर्थ खुलाउन सक्छौँ र गैर गुप्त कुराहरू देख्न सक्छौँ, स्पिरिचुअल कुराहरू हामी देख्न सक्छौँ, अर्थहरू खुलाउन सक्छौँ। हामीले हेऱ्यौँ भने विश्वासीहरूको कतिवटा वरदान हुन्छ, धेरै वरदानहरू छन्, प्रेरित, शिक्षक, प्रचारकदेखि लिएर पास्टर, सेवक अनि एल्डर, डिकन, त्यस्ता कुराहरू, स्वप्नदर्शीहरू, सपनाको दर्शन खुलाउनेहरू अनि अगमबाणी बोल्नेहरू, यस्ता कुराहरू छन् है। यो कुराहरू त्यतिकै आउँदैन। योसेफले उनीहरूलाई भने, सपनाको अर्थ त परमेश्वरकै हातमा हुँदैन र, मलाई तपाईँहरूका सपना बताउनुहोस्। तब मुख्य पिउनेले चाहिँ आफ्नो सपना योसेफलाई यसरी बताए।
मेरो सपनामा मेरो सामुन्ने एउटा दाखको बोट थियो। दाखको बोटमा 3वटा हाँगाहरू थिए। त्यसमा टुसा पलाएपछि फूलहरू पनि ढकमक्क लागे र दाखका झुप्पाहरू लटरम्म भएर पाके। फारोको कचौरा मेरो हातमा थियो र मैले दाख लिई निचोरेर फारोको कचौरामा हाले र त्यो कचौरा फारोको बाहुलीमा टक्र्याए। हेर्नुहोस् है, अघि मैले रस भनेको थिएँ नि त, जुस है, जुसहरू रसहरू यहाँ पनि आयो एउटा कुरो। यहाँ के भनेको छ भन्दाखेरि दाखका झुप्पाहरू लटरम्म भएर पाके, फारोको कचौरा मेरो हातमा थियो र मैले दाख लिई निचोरेर, हेर्नुहोस् यो निचोरेपछि रस आउँछ, निचोरेर फारोको कचौरामा हाले र त्यो कचौरा फारोको बाहुलीमा टक्र्याए है। योसेफले उनलाई भने, यसको अर्थ यही हो, 3 हाँगाहरू भनेको 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर ठाडो पारिदिनुहुनेछ र फेरि तपाईँको आफ्नो काम दिनुहुनेछ र तपाईँ अघि उहाँका मुख्य पिउने हुनुहुँदा जस्तै फेरि फारोको कचौरा उहाँको बाहुलीमा टक्र्याउनु हुनेछ। हेर्नुहोस् है, सपनाले हामीलाई कहाँ कहाँ पुर्याउँछ भन्ने कुराहरू। कुनै सपनाहरू खतरा हुन्छ अनि खतम हुन्छ, डेन्जर हुन्छ, र कुनै चाहिँ फेरि राम्रो हुन्छ। कुनै कुनै सपनाहरू, यो सपनाहरू पनि हामीलाई साँच्चै अहिलेको समयमा चाहिँ हाम्रो नेचुरल सपनाहरू छैन, किनभने हामीले धेरै केमिकलहरू युज गरेको छौँ शरीरमा। जस्तै हामीले धेरै धेरै सुईहरू लगाएको छौँ र केमिकलहरू छ, त्यो केमिकलले चाहिँ हाम्रो डिएनएलाई धेरै चिरफार गरेको छ, अर्थात् डिएनएलाई काटेर त्यो हाम्रो नेचुरल स्पिरिटहरूलाई चाहिँ त्यसले तोडेको छ। र अहिलेको जेनेरेसनमा यो अहिले जस्तै धेरै धेरै टेक्नोलोजी, हाई क्वालिटीका एजुकेसनहरू उयो भएको छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई त्यो व्यर्थका कुराहरू भनेर चाहिँ ती नेचुरल सपनाहरूलाई चाहिँ अर्थात् त्यो थट्सहरूलाई चाहिँ काटिदिएका छन् अहिले। अनि कतिपय हामीले नचाहिँदो नचाहिँदो सपना देख्छौँ है, नेचुरल होइन अननेचुरल त्यस्तो सपनाहरू, त्यो प्राकृतिक सपना होइन, तर त्यो चाहिँ एउटा हाम्रो शरीरमा त्यो दबाई औषधिले अर्थात् त्यो केमिकलले बनाएको जस्तै सपनाहरू जस्तो हामी पाउँछौँ। म कोही बेला यसो सपना देख्छु, यो कहिले नदेख्ने सपना, यो गलत सपना, यो मेरो सम्बन्धमै नभएको सपना, मेरो थट्समा मेरो जीवनमा नभएको यो अलग्गै, यो अर्कै देश अर्कै मान्छेको सपनाहरू जस्तो क्या, अर्काको बडी हामीमा त्यसरी ट्रान्सप्लान्ट गरेको जस्तो क्या, अर्कैको सपना जस्तो, त्यस्तो सपनाहरू पनि देख्छु म। र त्यसै कारणले हाम्रो नेचुरल सपनाहरू पाउँदैनौँ अहिले प्रायः जसो। मतलब जतिले पनि अब त्यो कमै मात्रामा त्यो डिएनएमा उसको केमिकलहरू छैन, अर्थात् त्यसलाई अब 666 666 भन्ने 666 को त्यो कुराहरू सुरु भएको छैन भने, अर्थात् म भन्नुपर्दाखेरि डिजिटल कुराहरू जीवनमा प्रयोग भएको छैन भने है, डिजिटल कागजपत्रमै सही छाप हुँदैछ, आफ्नो जीवन कागजपत्रमै सबै कुरा चल्दैछ भने, तर यो कुराहरू हामीले बुझ्नुपर्छ कि जुनै देशमा पनि कागजपत्र हुँदाहुँदै पनि कहिलेकाहीँ हामीलाई कुनै प्रकारको दबाई पानी, पोलियोहरू, आँखाको त्यो आइड्रपहरू भयो, हरेक प्रकारको औषध हामी प्रयोग गर्छौँ। त्यो प्रयोग भएको कति जेनेरेसन छ भने चाहिँ त्यसले अर्को जेनेरेसनसम्म पनि काम गर्छ। पोलियो औषधहरू जे जे हामीले प्रयोग गरेको छौँ र त्यो कुरालाई छोडिदिउँ, अहिले परमेश्वरको सत्य वचनमा मात्रै रहौँ। यो भनेको परमेश्वरको वचन भनेको नेचुरल है, यो एकदमै नेचुरल हो, परमेश्वरबाट हो है। र हामीले बोल्नु पर्दाखेरि चाहिँ प्रायः जसो परमेश्वर तर्फबाट बोल्नुपर्छ, परमेश्वरको गवाही जस्तै हामीले दिनुपर्ने हुन्छ। तर यहाँ संसारमा यो कुराहरू प्रकृतिलाई मोडेर चाहिँ एउटा कस्तो भिन्नै प्रकारको त्यो अर्ग्यानिक होइन, अर्को के भन्छ हो त्यस्तो खालको बोइलर जस्तो क्या, हो त्यस्तो संसार अहिले उयो भइरहेको छ। हामीले हेऱ्यौँ भने पनि यो संसारको वृद्धि अर्थात् डेभलप अर्थात् त्यो के भन्छ संसारको निर्माण अर्थात् त्यो के भन्छ डेभलप भएको चाहिँ त्यो प्रकारले भइरहेछ भनौँ न। अनि यहाँ यसरी लेखेको छ है, यहाँ अब त्यो पहिलो सपना देख्नेले त अब राम्रै गरेछ अरे है, दाख मद्द टक्र्याउनेले चाहिँ राम्रै भइरहेको छ, उसको जीवनमा राम्रै सपना देख्यो। अनि अर्कोको बारेमा हेरौँ। योसेफले उनलाई भने, यसको अर्थ यही हो, 3 दिन 3 हाँगाहरू भनेको 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर ठाडो पारिदिनुहुनेछ र फेरि तपाईँको आफ्नो काम दिनुहुनेछ र तपाईँ अघि उहाँका मुख्य पिउने हुनुहुँदा जस्तै फेरि फारोको खचौरा उहाँको बाहुलीमा टक्र्याउनु हुनेछ। तर जब तपाईँको भलो हुनेछ तब मलाई पनि सम्झनुहोस् भनेर चाहिँ योसेफले भन्नुभयो। अब योसेफ पनि जेलमै छ, तर योसेफ चाहिँ अरूभन्दा मुखिया छन् है, मुखिया छन्। र अब उसलाई राम्रो हुने भयो अनि उसले पनि अब राजा कहाँ गएर केही निवेदनहरू हालिदिन्छन् कि अर्थात् केही भनिदिन्छन् कि भनेर चाहिँ योसेफले सहायता माग्दैछन्। अनि यहाँ अर्को पढ्छौँ हामी, कृपा गरी फारोसँग मेरो विषयमा कुरा उठाएर मलाई यस झ्यालखानाबाट निकालिदिनुहोस् भनेर चाहिँ योसेफले ती रस टक्र्याउने अर्थात् त्यो पिउने टक्र्याउने व्यक्तिलाई चाहिँ त्यसरी निवेदन गरे, अनुरोध गरे उसले, किनकि मलाई वास्तवमा हिब्रूहरूको देशबाट चोरी गरेर ल्याएको हो र यहाँ पनि झ्यालखानामा पर्ने काम मैले केही गरेको थिइनँ है, यसो भनेका छन् है योसेफले। योसेफ झ्यालखानामा छन् र ती राजाको त्यो पिउने टक्र्याउने व्यक्तिलाई अनुरोध गरे बिचराले है। ऊ धेरै दुखी छन्, उसले केही गल्ती गरेको छैन। ऊ पहिला पोतिफरको घरमा पनि इमान्दारी व्यक्ति, दाजुभाइहरूमा पनि इमान्दारी व्यक्ति र झ्यालखानामा पनि इमान्दारी व्यक्ति भएर काम गरिरहेको छ। र हामीलाई कहिलेकाहीँ हामी अर्को देशबाट आउँदाखेरि हामीलाई कति कुराहरू हाम्रो गवाईहरू अर्थात् हाम्रो त्यो बयानहरू चाहिँ गलत गलत हालिएको छ है। अनि हामीलाई त्यही प्रकारले यो देशमा ल्याएका छन् अनि त्यो प्रकारको हामीले जीवन बिताइरहेका छौँ कि बा भन्ने कुराहरू मानिसहरूलाई थाहा छैन। तर हाम्रो कस्तो बयान पेस भएको छ हामी यता हिँड्दाखेरि, अनि हामीलाई कुन प्रकारको सुईहरू केमिकलहरू दिएका छन् र हामीलाई कुन प्रकारको कुन दृष्टिकोणले हेरेका छन् अनि यो पठाउने यो बेच्नेहरू को हुन् भन्ने कुराहरू हामीलाई थाहा छैन। तर हामीले परमेश्वरमा मात्र, त्यो परमेश्वरले मात्र जान्नुहुन्छ। परमेश्वरमा भएर मात्र हामीले देख्न सक्छौँ, जान्न सक्छौँ। यदि परमेश्वर हुनुहुन्न भने त्यो हामीले निगाह प्राप्त गर्न सक्दैनौँ, त्यो हामीले देख्न सक्दैनौँ। र यहाँ भनिएको छ नि त योसेफले, किनकि मलाई वास्तवमा हिब्रूहरूको देशबाट चोरी गरेर ल्याएको हो र यहाँ पनि जेलखानामा पर्ने काम मैले केही गरेको थिइनँ। सपनाको अर्थ असल भएको देखेर मुखिया पकाउनेले पनि योसेफलाई भने, मैले पनि यस्तो एउटा सपना देखेँ। अब पकाउनेको पालो आयो है, पकाउनेको। अघि चाहिँ त्यो पिउने टक्र्याउनेको पालो थियो, अब आयो पकाउनेको। योसेफले भने, पकाउनेले पनि योसेफलाई भने, मैले पनि यस्तो एउटा सपना देखेँ, मेरो टाउकोमा रोटीका 3वटा टोकरी थिए। माथिल्लो टोकरीमा फारोको निम्ति पकाएका अनेक किसिमका खानेकुराहरू थिए। हेर्नुहोस् है, अनेक थरीका खानेकुराहरू। अनि त्यो टोकरी चाहिँ सबैभन्दा माथि चाहिँ फारो राजा हो, यो चाहिँ राजाको निम्ति। यस्तो एउटा सपना देखेँ, मेरो टाउकोमा रोटीका 3वटा टोकरी थिए। माथिल्लो भनेको माथिल्लो पहिला राजालाई हुनुपर्छ है, पहिला चाहिँ मालिकलाई। माथिल्लो टोकरीमा फारोको निम्ति पकाएका अनेक किसिमका खानेकुरा थिए। यो अनेक किसिमका खानेकुराहरूले हामीलाई त्यस्तै सपनाहरू प्रदान गर्छ है फेरि। तर मेरो टाउकोमा भएको टोकरीबाट चराहरूले ठुगी ठुगी खाइरहेका थिए भनेर भने। यो चाहिँ डेन्जर हो। यो चराको अर्थ चरा, यदि सपनामा चरा देख्यौँ, कुकुरहरू देख्यौँ भने त्यो एउटा जङ्गलीको रूप हो। जङ्गलीको रूप भनेको चाहिँ त्यो एउटा कानुनी क्षेत्रमा कुनै पनि गल्ती भएको छ अर्थात् कुनै पनि त्रुटि भएको छ भने सपनामा कुकुरहरू, जङ्गलीहरू देख्नु, चराहरू देख्नु भनेको चाहिँ त्यो एउटा कानुनी रूपमा आइलाग्ने कुराहरू हो है, कानुनी रूपमा। अनि अर्को कुरो हामीले कुकुर देख्छौँ, अर्को सर्पहरू देख्छौँ। अनि सर्पहरू चाहिँ दुष्ट कुराहरू, त्यो चाहिँ दुष्ट जस्तै शत्रुता जस्तो हो सर्प देख्नु चाहिँ। र चराचुरुङ्गी अनि त्यो कुकुरहरू देख्नु चाहिँ एउटा कानुनी रूपमा कुनै पनि त्रुटि भएको कुराहरूमा आइपर्नु हो। अनि यहाँ भनिएको छ खानेकुरा थिए तर मेरो टाउकोमा भएको टोकरीबाट चराहरूले ठुगी ठुगी खाइरहेका थिए। हरेक बिलहरू हुनसक्छ, हरेक कुराहरू है, सरकारलाई बुझाउनु पर्ने, तिर्नुपर्ने कुराहरू, अनि त्यहाँदेखि लिएर सरकारबाट पाउनुपर्ने दण्डहरू, कानुनी रूपमा भोग्नुपर्ने दण्डहरू, नियम कानुनहरू पनि हुनसक्छ। यहाँ मैले पढेको छुइनँ, हेर्नेछु, तर के छ अर्थ चाहिँ। योसेफले भने यसको अर्थ यही हो, 3वटा टोकरीहरू चाहिँ 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर उडाइदिनु हुनेछ। हेर्नुहोस् हो, यो चाहिँ सरकारबाट चाहिँ पाउनुपर्ने दण्ड। अघि मैले भने नि, यो झन्डै सही नै भयो। शिर उडाइदिनु हुनेछ, हेर्नुहोस्। अनि र तपाईँलाई रुखमा झुन्ड्याइदिनु हुनेछ। रुखमा झुन्ड्याइदिनु हुने भनेको चाहिँ चरा चुरुङ्गीले कहाँ बास गर्छ? रुखमा।
है, रुखमा चराहरू बस्छन्। अनि त्यसरी नै अब त्यो चराले ठुङ्नु पर्ने भनेको त्यही हो है। र झुन्ड्याइदिनु हुनेछ र चराहरूले तपाईँको मासु ठुगी ठुगी खानेछन्। हेर्नुहोस्, यो भनेको कानुनी रूपमा पाउने सजायहरू है, अर्थात् कुनै पनि तिरोभारो गर्नुपर्ने तिरोभारोहरू, अर्थात् यो एउटा कुरा भन्नुपर्दा सरकारबाट आउने बाँडहरू पनि हो। बाँड भन्छ एउटा कुरो चाहिँ सरकारबाट आउने बाँडहरू भनेको चाहिँ कुनै पनि बिलहरू होइन, कुनै पनि तिरोभारोका कुराहरू, कुनै पनि क्षेत्रमा सरकारलाई बुझाउनु पर्ने कुराहरू होइन, त्यस्ता कुरा नियम कानुनका कुराहरू हो। मैले अघि नै भने चराचुरुङ्गी देख्नु, कुकुरहरू देख्नु भनेको सरकारी कानुनबाट कुनै पनि कुराहरू आइपर्ने कुराहरू। अनि सर्पहरू देख्नु भनेको सर्प देख्ने बित्तिकै चाहिँ सर्प चाहिँ एउटा शत्रुता, कुनै व्यक्तिसँग कुनै कुरामा शत्रु हुनु हो, अनि शत्रु उब्जिनु हो, फैलाउनु हो है, फैलिनु हो त्यो भनेको। र यहाँ म फेरि पढ्नेछु, यहाँ अघि नै हामीले सुनिसकिहाल्यौँ है, टोकरीबाट चराहरूले ठुगी ठुगी खाइरहेका थिए भनेको चाहिँ त्यही हो। उसलाई रुखमा जुन शिर पनि उडाइदिनेछ, शिरमा अब टोकरीहरू थियो, त्यो टोकरीमा ठुई ठुई भनेको शिर उडाइदिनु हुनेछ र तपाईँलाई रुखमा झुन्ड्याइदिनु हुनेछ र चराहरूले तपाईँको मासु ठुगी ठुगी खानेछन् हो। मैले चराहरू अघि चराहरू कुकुरहरू देख्नु चाहिँ एउटा सरकारी कुराहरू, न्यायका कुराहरू, सम्बन्धका कुराहरू भने नि त्यो यहाँ सही पुग्यो नि त, यहाँ सही भयो। मासु ठुगी ठुगी खानेछन् भनेको स्पिरिचुअली रूपमा भन्नुपर्दा यो शारीरिक रूपमा हुने कुराहरू छ यहाँ चाहिँ, तर स्पिरिचुअली रूपमा हुनुपर्ने कुराहरू चाहिँ त्यही नै हो, सरकारबाट आउनुपर्ने कुराहरू। जस्तै अब मलाई अघि बिहानै आयो एउटा बिल, अनि त्यो चाहिँ मैले धेरै दिन नभएको, धेरै दिन नतिरेको कुराहरू भनेर आयो। अनि मैले त्यसलाई के भने यो चाहिँ माथिबाटको एउटा बाँड हो, सरकारबाट आएको एउटा बाँड हो, जे होस् तिर्नै पर्छ भनेर चाहिँ मैले तिरिदिएँ है। हुन त मैले पहिला मेरो नामबाट तिरेको, तर फेरि मेरो श्रीमतीको नामबाट आएछ। अनि म यसो हेरेँ, ओहो यो त यो चाहिँ एकदम गलत भइरहेछ, यो के भएर यस्तो भयो मलाई थाहा छैन, जस म चाहिँ तिर्ने हो, सरकारको कुनै पनि कुराहरू छ भने तिर्ने हो। अनि जस्तै त्यहाँ भनेको छ नि एउटा के पो भन्छ पुड्के के भन्छ कर उठाउनेलाई, अनि त्यहाँ धेरै कुराहरू प्रश्न गर्दाखेरि यदि सरकारको हो भने सरकारलाई देऊ, तिमीहरूको भने तिमीहरू राख भन्ने कुराहरू छ नि। येशू प्रभुले त्यहाँ उखानमा भनिराख्नु भएको थियो। त्यस्तै नै सरकारी कुराहरू म बुझाइहाल्छु, कहिलेकाहीँ झुक्किएर भुलेर त्यो रहन्छ, तर त्यो बुझाइहाल्नु पर्ने हुन्छ। र यसरी मैले चराचुरुङ्गीको अर्थहरू पनि बुझाइदिएँ होइन, अनि यहाँ पनि बुझाइराख्नु भएको छ वचनमा होइन, बुझ्यौँ हामीले। तेस्रो दिन फारोको जन्मदिन थियो। त्यस दिन उनले आफ्ना सबै अधिकृतहरूलाई भोज दिएर यी अधिकृतहरूका लागि ल्याएर उनले मुख्य पिउने र मुख्य पकाउनेलाई खडा गरे। उनले मुख्य पिउनेलाई चाहिँ आफ्नै काममा फेरि नियुक्त गरे र यिनले फारोलाई कचौरा टक्र्याउने गरे है। तर योसेफले उनीहरूका सपनाको अर्थ खोलिदिए झैँ मुख्य पकाउनेलाई चाहिँ फारोले झुन्ड्याइदिए तापनि मुख्य पिउनेले योसेफलाई सम्झेनन् है। त्यो मुख्य पिउनेले पनि योसेफलाई सम्झेनन् अरे। अब यसको पनि सायद केही यसले भोग्नुपर्ने हुन्छ, तर यहाँ 41 पढ्नुपर्ने हुन्छ। 41 चाहिँ म भोलि पढ्नेछु। यहाँ भनेको छ, तापनि मुख्य पिउनेले योसेफलाई सम्झेनन् तर तिनलाई बिर्सिहाले है। त्यो अब बाँची गयो, उसको सपनाको अर्थ खोलिदियो, तपाईँले चाहिँ यसरी पिउने कुराहरू टक्र्याउने गर्नुभएको थियो, फेरि पनि राजाले तपाईँलाई त्यही काममा फिर्ता गर्नुहुन्छ, राख्नुहुन्छ र तपाईँको शिर ठाडो हुनेछ, राम्रो हुनेछ तपाईँलाई भने। र अर्को पकाउनेलाई चाहिँ जस्तो सपना देखेको त्यस्तै भयो भनेको छ। यहाँ के भनेको छ, तर योसेफले उनीहरूका सपनाको अर्थ खोलिदिए झैँ मुख्य पकाउनेलाई चाहिँ फारोले झुन्ड्याइदिए। अब त्यो अर्कोको सपनामा झुन्ड्याइदिने, शिर उडाइदिने, चराले ठुङ्गी ठुङ्गी मासु खाने भनेको थियो, त्यस्तै भयो त्यसलाई। र अर्को पिउने टक्र्याउनेलाई पिउनेलाई पनि त्यो जस्तो भनेको त्यस्तै भयो, तर त्यो पिउनेले चाहिँ बिर्स्यो, ऊ बाँचेर पनि योसेफले अर्थ खोलिदिएको सपना पुरा भएर पनि उसले बिर्स्यो यहाँ। तापनि मुख्य पिउनेले योसेफलाई सम्झेनन् तर तिनलाई बिर्सिहाले हो। आफू बाँचेपछि अर्कालाई बिर्सिहाल्नु हुँदैन, अर्कालाई सम्झिनुपर्छ। यदि आफू बाँच्यो भने आफ्नो स्वार्थ पुरा भएपछि अर्कालाई बिर्सिने होइन, अर्कालाई सम्झिराख्ने, आफ्नो स्वार्थ मात्रै पुरा गर्ने होइन, तर अरूको पनि स्वार्थ पुरा गर्ने चेष्टा गर्नुपर्छ। र अब यहाँदेखि उता चाहिँ के हुन्छ, अब त्यो पिउनेको बारेमा, योसेफको बारेमा यो म फेरि भोलि ल्याउने छु।
आजलाई यति नै र धेरै धेरै धन्यवाद दिन्छु। यो जसले सुन्नुहुन्छ, जसले हेर्नुहुन्छ यो भिडियो, लाइक सेयर कमेन्ट तपाईँहरूको इच्छा हो, तर परमेश्वरलाई चाहिँ धन्यवाद दिनुहोस्। सर्वप्रथम लाइक कमेन्ट सेयर भनेको आफ्नो इच्छा हो, मन परे गर्दा नि हुन्छ, मन नपरे गर्दा नि हुन्छ है। यो भनेको मलाई राम्रो, मेरो बारेमा मैले बोल्नु होइन, परमेश्वरको बारेमा बोल्नु हो र यो त्यो गर्नु पनि परमेश्वरकै निम्ति हो। यो मैले अस्ति चाहिँ भन्दै थिएँ, जसले राम्रो गर्छ त्यसले चाहिँ राम्रो प्राप्त गर्छ भनेको थिएँ है। अनि त्यसरी नै जसले यो सुन्नुहुन्छ है, यो जब सुन्नुहुन्छ हेर्नुहुन्छ, ती व्यक्तिहरूले चाहिँ परमेश्वरलाई धन्यवाद दिउँ, किनभने यो सबै वचन चाहिँ परमेश्वर तर्फबाट हो, परमेश्वरबाट हो। अनि त्यस कारणले गर्दाखेरि मैले जे जति बोले पनि जे गरे पनि यो भिडियो सेयर गर्नु भनेको चाहिँ जस अरूले पनि सुनोस्, अरू पनि बाँचोस्, अरूलाई पनि राम्रो होस्, भलो होस्, अनि परमेश्वरको कृपा, दया, भलाइ, करुणा, आशिष मिलोस् भनेर हो है। किनभने हामीले यहाँ भनेको छ नि, यहाँ बिर्सिहाले भन्छ, अनि त्यसरी बिर्सिनु हुँदैन। आफ्नो स्वार्थ पुरा भएपछि अरूलाई बिर्सिनु हुँदैन, अरूको नि स्वार्थ पुरा गरिदिने उत्कट इच्छा गर्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि लाइक गर्नु नगर्नु आफ्नै हातमा हुन्छ, मन पऱ्यो भने लाइक गर्नु नै मन लाग्छ, गरी पनि हालिन्छ। अनि कमेन्ट गर्नु अब त्यो पनि गर्नुपर्छ, किनभने अब राम्रो लाग्यो लागेन त्यो चाहिँ भन्नु नै पर्छ। कति ठाउँ मैले भुल त्रुटि गरेको छु, गल्ती गरेको छु, बेकारको कुरा बोलेको छु भने, अर्थात् मैले कसैलाई हानि गर्ने शब्दहरू प्रयोग गरेको छु भने, अनि कुनै पनि मबाट गल्ती भएको छ भने त्यसमा कमेन्ट लेख्नै पर्ने हुन्छ, किनकि मलाई पनि सुधार्ने व्यक्ति हो त्यो भनेको। यदि मैले कसैलाई सुधार्दैछु भने, अर्थात् म बिग्रिँदैछु भने मलाई सुधार्नु पर्ने व्यक्तिहरू मैले पनि ज्ञान पाउनुपर्छ हरेकबाट। त्यो कमेन्ट लेख्नु एकदमै आवश्यक छ र सेयर गर्नु पनि एकदमै आवश्यक छ। सेयर गर्नु भनेको जसरी यहाँ त्यो पिउने टक्र्याउने व्यक्ति हुन्छ नि, त्यसले योसेफलाई बिर्सिहाले भन्छ, अनि आफूले त हेऱ्यो हेऱ्यो तर आफ्नो स्वार्थ पुरा भयो अनि अरूलाई त वास्तै नगर्ने है, त्यस्तो गर्नु हुँदैन। तर अरूलाई पनि वास्ता गर्नुपर्छ, अरूको पनि फिक्री गर्नुपर्छ, अरूको पनि चिन्ता गर्नुपर्छ, अनि अरूको पनि भलाइ सोच्नुपर्छ है। त्यस कारणले गर्दाखेरि अरू बाँचोस् भन्ने सोच्यौँ भने साँच्चै नै परमेश्वरबाटको एउटा प्रेरणा मिल्छ, आशिष मिल्छ, अनुग्रह मिल्छ है। र यति भन्दै सबैजनालाई धन्यवाद। जय मसीह, आमेन, hallelujah, praise the Lord, thank you Jesus, hallelujah.